आफन्त टन्नै छ क्या, तर मेरो लागि कोही पनि छैन। मलाई हेरेको छैन नि कसैले, उनीहरूलाई हेर्न पाओस् क्या, उनीहरू बिरामी हुँदाखेरि मैले एकदम स्याहार गर्न पाओस् क्या।
आखिर सेतो घुम्टोमा कालो दाग लाग्न कति नै समय लाग्छ र? हाँसी खेलिरहेको सबै राम्रै चल्दै गरेको जीवनमा कति बेला के आइलाग्छ कसैले टुङ्गो नै हुँदैन। पैसा छ, जीवन छ, आफन्त छन्, परिवार छ, पैसा छैन यो दुनियाँमा केही पनि छैन।
बाँच्न पैसा सबै थोक हो मेरो लागि चाहिँ।
हेर्दा तन्दुरुस्त झैँ देखिने भित्रभित्रै रोगले खाइरहेको छ। बाँच्ने आशामा सहयोग खोजिरहेकी, जीवन मरणसँग लडिरहेकी यी हुन् गोर्खाकी 40 वर्षीय भगवती श्रेष्ठ। उनीलाई चौथो स्टेजको क्यान्सर छ। 2081 सालमा ब्रेस्टमा क्यान्सर भएको थियो। जसो तसो गरेर उनले निर्मूल गराउँदै थिइन्, अर्थात् निर्मूल हुँदै थियो, क्यान्सर जित्दै थिइन् भगवती। तर 9-10 वर्ष पछाडि एकाएक उनलाई पुनः शरीरका अन्य ठाउँमा समेत क्यान्सर देखिएको छ।
चार ठाउँमा देखायो, घाँटीमा, काखीमा, करङमा, ढाडमा।
घाँटी, काखी लगायत अन्य ठाउँमा क्यान्सर देखिएको र अहिले उनी क्यान्सरसँग लडिरहेकी छिन्। उनका श्रीमान वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा छन् भने अहिले उनी भक्तपुर क्यान्सर अस्पताल धाइरहेकी छिन्। खुसी खोजौँ पैसा हुँदैन, पैसा खोजौँ खुसी लुटिएको छ उनको जिन्दगीमा। अहिले पटक पटक किमो लगाउँदा झन्डै 3 लाख रुपियाँ खर्च लाग्छ।
किमो लगाएँ मैले, अर्कोचोटि लाउनु पाउला नपाउला, म बाँच्छु कि बाँच्दिनँ।
श्रीमानले विदेशमा जसो तसो 40-50 हजार कमाउँछन्, तर उपचार गर्न धौधौ परिरहेको उनी सुनाउँछिन्। आफूले हिम्मत नहारेको, क्यान्सरलाई जित्न सक्ने हिम्मत भएको सुनाउने उनी श्रीमानको साथ बिना काठमाडौँको एउटा बन्द कोठाभित्र दुःख सहँदै बसिरहेकी छिन्।
17 महिना बिचमा एक दिन त जाऊँ न हो भन्ने त हुन्छ नि है।
मुख मात्र देखाइदिए पनि धेरै ठुलो हौसला हुन्थ्यो तपाईँलाई।
मुख मात्रै देखाइदियो भए पनि हुन्थ्यो।
आकस्मिक समस्या पर्दा समेत उनलाई स्याहार गर्ने कोही पनि छैन। क्यान्सरले थला परेकी उनलाई यतिसम्म कि खाना समेत पकाइदिने कोही पनि छैन। आफन्त र परिवारको कुरा गर्दा समेत उनी निकै विक्षिप्त हुने गरेकी छिन्।
मान्छे नहुँदासम्म आफन्त भएपछि को हो को हो।
उनी अहिले सहयोगको खोजीमा छिन्। आजसम्म जसो तसो खर्च जुगाड गरेर उनले जीवन धानिरहेकी छिन्। अब भने के हुन्छ, उनी के भोग्दैछिन् उनलाई नै थाहा छैन। कोही नहुनेको पनि दैव हुन्छन् भने चाहिँ तपाईँहरू विश्वका जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, सके सहयोग नसके एक सेयर गरिदिनु होला। खर्च होइन धर्म हुनेछ। बाँकी उनीसँग गरिएको निकै रोदनमय कुराकानी अब हेर्नुहोस्।
दिदी नमस्कार, नाम चाहिँ हजुरको?
नमस्ते भाइ, मेरो भगवती श्रेष्ठ, गोर्खा।
हजुर, घर चाहिँ कहाँ? गोर्खा।
हजुर,
हजुरलाई भएको चाहिँ के हो?
मलाई भएको क्यान्सर हो। मलाई 71 सालमा ब्रेस्ट क्यान्सर भएको थियो।
हजुर,
अनि 71 सालमा पनि त्यति नै खर्च भयो, बल्ल तल्ल 10 वर्ष निको भयो। त्यसपछि पोहोर पुसमा फेरि सानो गाँठा देख्यो घाँटीमा।
71 सालमा ब्रेस्ट क्यान्सर भयो। अनि
अनि फेरि पोहोर चाहिँ कति चाहिँ 81 है, 81मा को पुसमा चाहिँ 81 होइन हौ, 80को पुसमा चाहिँ सानो डल्ला देख्यो।
81 80
अनि चेक गर्दाखेरि पानी निकालेर हेर्दाखेरि क्यान्सर देखियो घाँटीमा।
घाँटीमा।
अनि त्यसपछि सिटी स्क्यान गऱ्यो, सिटी स्क्यानले 4 ठाउँमा देखायो, घाँटीमा, काखीमा, करङमा, ढाडमा।
हजुर,
अनि त्यसपछि बोनमा शङ्का गर्यो, बोन स्क्यान गर्यो। बोन स्क्यान गरेपछि त 4 ठाउँमा, हड्डीमा 2 ठाउँमा गइसक्यो, ढाडमा र करङमा। अनि घाँटीमा पनि छ, काखीमा पनि छ, अनि 4 ठाउँमा। अनि मलाई चाहिँ खर्च चाहिँ मैले के पनि नजोडिकन मैले किमोको मात्रै महिनाको 3 लाख तिर्छु।
अहिले पनि
अहिले पनि म जसरी हिँडिरहेको छु नि, मान्छेले हेर्दाखेरि मलाई जति आफ्नो पीडा आफैसँग छ है। म यस्तो हिँड्नै नसक्ने, लौरै टेकेर हिँड्न पर्ने बेला नि मेरो सहारा कोही पनि छैन, म आफै हिँड्ने हो।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा छन् सबैजना, ब्याकग्राउन्डतिर नजाऊँ।
श्रीमान हुनुहुन्छ, बालबच्चा सबै हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ, हजुर हजुर, श्रीमानसँगै हुनुहुन्छ, श्रीमानले साथ दिनुभएको छ।
त श्रीमान त सँगै हुनुहुन्छ नि, हुन चाहिँ साथ दिइराख्नु भएको छ।
अरू ब्याकग्राउन्ड
कसरी खर्च धानिराख्नु भएको छ त त्यसो भए? यत्रो महँगो खर्च, सायदै अब क्यान्सर लागिसकेपछि हाम्रो आस नै मारिसकेको हुन्छ जसले पनि, होइन?
त्यही त।
कसरी धानिराख्नु भएको छ?
अनि अब पहिला ब्याङ्कमा पनि अलिअलि थियो, बुढाले पठाउनु भएको। अनि हजुर विदेशमा हुनुहुन्छ अहिले नै।
भन्नाले विदेशमा हुनुहुन्थ्यो? अहिले विदेशमा।
हजुर, कमाउनु त महिनाको 50-60 हजार कमाउने हो, 3 लाख खर्चलाई त टिका लाउनु नि पुग्दैन। अनि मैले छोरा, दिदीको छोरा अमेरिकामा छ, उसले उठाइदियो 2-3 लाख। अनि यहाँ राजन बाबु श्रेष्ठ भन्ने मेरो भदै छ, उसले पनि अलिअलि उठाइदियो, अरू अरू आफैले नै म्यानेज गरिरहेको छु, जसो तसो म्यानेज गरिरहेको छु।
हजुर, जसो तसो म्यानेज गरिराख्नु भयो।
किमो लगायो अनि 5 दिनपछि फेरि ब्लड चेक गरेर हेर्दाखेरि ब्लड स्वाट्टै घटेको हुन्छ। अनि
भन्नाले हप्तै पछि जानुपर्छ हस्पिटल अथवा महिनामा जानुपर्छ?
21 21 दिनमा हजुर।
21 21 दिन जानु।
अनि
केमा उपचार गरिराख्नु भएको छ अहिले?
भक्तपुर क्यान्सर हस्पिटल
त्यसो भए 71देखि हस्पिटल धाएको धाइ हुनुहुन्छ।
धाएको दाइ हो, औषधि खाएको खाइ हो। नर्मल औषधि खान्थ्यो भने अहिले धेरै लाग्यो। अनि त्यसपछि त्यतिकै अलिअलि म्यानेज गर्ने, कसैले दिने गरेछ। अनि त्यस पनि नभएपछि अनि मलाई अब त्यो किमो लगाएर आयो, 5 दिनमा ब्लड चेक गर्दाखेरि ब्लड सबै घटेर म यो भर्याङ पनि उक्लिन नसक्ने हुन्थेँ। अनि त्यहीँबाट पठाउ चढेर गएर अनि मलाई त सबै थाहा थियो ब्लडको यस्तो यस्तो चाहिन्छ भनेर। अनि जाँदैमा ब्लड बुक गर्ने, अनि त्यसपछि हस्पिटल जान्थेँ। अनि त्यसपछि अनि ब्लड लिन नि आफै त्यो म कति रोएँ कति भन्ने त त्यो क्यान्सर हस्पिटलको त्यो बेडको मुनि थाहा होला, त्यो क्यान्सरको हस्पिटलको गेटमा थाहा होला।
सबै एक्लै खर्नु भयो।
सबै सबै एक्लै, नितान्त एक्लै। मेरो आफन्त भन्ने अहिलेसम्म के अरे क्यान्सर हस्पिटल गेटमा पुगेको छैन। मेरो आफन्त त धेरै छ होइन, तर पनि क्यान्सर हस्पिटलको गेटमा उभिएको पनि छैन क्या। साह्रो दिने त कहाँ जहाँसुकै जाओस् होइन, क्यान्सर हस्पिटलको गेटमा उभिदिएको छैन।
अब श्रीमानलाई नेपाल बोलाउने हो भने खर्च धान्नुपर्ने त्यही बाध्यता हो अथवा के?
बाध्यता आउनुभयो भने त खर्चै त्यसै त्यही भएर नआउनु भएको,
खर्च धान्न सकिन्न। अब यहाँ आएर स्याहार सुसार गर्नतिर लाग्ने भने पैसा आउँदैन, पैसा हेर्ने भने खर्च नहुने भयो भन्नु।
त्यही त त्यही हो। अनि ब्लड चढाएर आयो। अनि फेरि 21 दिनमा 21 18 19 दिनमा जाँदाखेरि ब्लड चेक गरेर जानुपर्छ, फेरि पनि ब्लड हुँदैन है। अनि ब्लड लगायो, अनि आज भोलिपल्ट किमो लगायो अनि आउनुपर्छ। अनि मैले 3 लाख रुपियाँ त त्यो मैले ब्लडलाई पनि जोडेको छैन। त्यहाँ आउने जाने खर्च के पनि नजोडे मैले औषधिलाई मात्रै 3 लाखको बिटो मैले दिनुपर्छ।
पहिला 71मा देखिँदाखेरि कति समय उपचार गर्नुभयो, निको भयो, अनि एकैपटक फेरि 80मा कसरी देखियो?
71मा ब्रेस्टको भएको अपरेसन गर्यो होइन,
त्यति बेला निको भयो।
अपरेसन गर्यो, तर औषधि चाहिँ खान्थेँ, नर्मल खान्थेँ। अनि निकै भयो, 10 वर्ष 9 वर्ष जान्छन्। अनि त्यसपछि कति मैले 6वटा किमो लगाएँ, अनि 30 दिन सेकाएँ। अनि त्यसपछि स्टक भयो। अनि फलोअपमा 6 महिनासम्म 3-3 महिनामा, त्यसपछि 6-6 महिनामा 1 वर्ष पुगेपछि, 2 वर्ष पुगेपछि वर्ष वर्ष दिनमा, अनि वर्ष वर्ष दिनमा जाँदाखेरि म पोहोर असोजमा गएको, 80 सालको असोजमा गएको।
अब जस्तो कि 81, अब फेरि 10 वर्षपछि 81 देखियो, त्यति बेला निर्मूल भएर होइन चाहिँ के भन्नुभयो डाक्टरले चाहिँ?
डक्टरले के भन्नुभयो भने यस्तो क्यान्सर रोगी जोसुकैको पनि ढुक्क हुन पर्दैन, ट्रान्सफर जसो पनि हुन्छ भन्नुहुन्छ। चट्टै निको भयो, म अब
ढुक्क निको भइसक्यो भनेर ढुक्क भन्नु भएन।
क्यान्सरबाट म मुक्त भएँ भनेर न ट्रान्सफर हुन्छ। अनि
अब क्यान्सर भने के रहेछ? तपाईँ पहिला 71 पहिला त सामान्य हुनुहुन्थ्यो होला सायदै, के के अरू धेरै समस्याहरू पनि हुन्थ्यो त्योभन्दा पहिला? 81 देखिएको कि कसरी देखिएको क्यान्सर?
मैले यहाँ काँटा देखियो होइन, अनि मलाई त वीर हस्पिटलले गर्दाखेरि नि वीर हस्पिटलको लापरवाहीले गर्दा मैले यो भोग्नु परेको हो।
हजुर।
अनि वीर हस्पिटलमा सबै गरेँ मैले, भिडियो एक्सरे, सिटी स्क्यान अनि एफएनएसी भनेको पानी निकाल्ने त्यो सबै गरेँ। अनि त्यो रिपोर्ट जम्मा गरेर मलाई अपरेसन गरिदिनुहोस् डक्टर भन्दाखेरि क्यान्सर स्यान्सर भएको छैन, के को अपरेसन गर्ने, जाऊ तिमी भनेर भनिदियो। त्यतिखेर अपरेसन गरिदियो भए त म क्यान्सरसँग लड्न त पर्थेन नि आज। अनि वीर हस्पिटलको डक्टरले गर्दा नै म यहाँसम्म दुःख पाएको हो। अनि कति किमो लगाएर आयो हेर्नु, ज्वरो आउँछ, ज्यान दुख्छ, पखाला हुन्छ। अनि जौलो पकाएर दिने मान्छे पनि हुँदैन मलाई, तातो पानी तताएर दिने मान्छे हुँदैन। अनि म एक्लै हो। अनि इमर्जेन्सीमा कतिपल्ट
अब यस्तो समस्या भयो त इमर्जेन्सीमा जानुपर्छ होला, कहिलेकाहीँ धेरै समस्या हुन्छ होला।
सुन्नु न भाइ, अनि म इमर्जेन्सीमा गयो, कोही पनि हुँदैन। इमर्जेन्सीमा गएँ म दुईपल्ट। अनि इमर्जेन्सीबाट 1 घन्टा भएपछि निस्केर जा कि निस्केर जा भन्ने मलाई। अनि म त पीडा भएर गएको हो नि, इमर्जेन्सीबाट मलाई निकाल्न लागिसक्यो कि।
अनि त्यहाँको एकजना स्टाफ बहिनी थियो, अनि त्यो बहिनीले अनि एउटा बिरामीको मान्छेलाई खोजेर अनि मेरो दिदी हो भनेर मलाई ब्लड लगाइदियो। अनि एक पोका ब्लड लगाएपछि माथि सार्यो वार्डमा। वार्डमा सारेपछि फेरि त्यो मान्छे लिएर आइज नत्र ब्लड लगाइदिन्न भन्यो। अनि फेरि त्यहीँको स्टाफ लक्ष्मी भन्ने त्यो बहिनी आएपछि अनि छिटै आयो अनि ब्लड लगाइदियो। अनि त्यो दिन राख्यो, भोलिपल्ट किमो लगायो आयो। अनि यस्तै हो भाइ। अब बेड लिग्यो अनि सबै सामान जुटाउँदै हिँड्दाखेरि त यो बेड खाली छ हामी बस्ने हो भनेर मान्छे पनि आइरहेको हुन्छ क्या। अनि यत्तिका पीडामा पनि मलाई कसैले पनि साथ दिएन क्या, आफ्नो मान्छेले कसैले पनि। तिमीले एक छाक खाएको छैन कि तिमीलाई गाह्रो भएको छ कि हिँड्नलाई भनेर मलाई कसैले पनि क्यान्सर हस्पिटलको गेटमा मेरो आफन्त कोही पुगेको छैन। अनि म यति रुन्थेँ क्या, कहिले खाना खान नपाउने है। अनि ब्लड लिनलाई फेरि कहिले कता एक ठाउँ पाउँदैन। अनि ब्लड लिनलाई पनि कति ठाउँमा एक दिन त 10 बजीदेखि बेलुका 10 बजीसम्म ब्लडै खोजेर हिँडेँ। अनि आफै अनि म खुट्टा पनि लहराइसक्यो क्या।
आफै
अनि त्यसपछि बल्ल बल्ल पाएँ। अनि पठाउ चढेर लिएर आएँ अनि ब्लड लगायो। अनि त्यसपछि अनि एक दिन राख्छ, अनि अर्को दिन किमो लगायो पठायो। अनि यस्तै हो भाइ। अरू जोड्ने हो भने त मेरो 3-4 लाख हुन्छ है। मैले मात्रै किमो यत्रो यत्रो 2 सिरिन्ज हुन्छ, त्यति दबाईलाई 3 लाख रुपियाँ पर्छ। अनि कसो
आफ्ना भन्ने मान्छेको नाम लिँदाखेरि अब निकै भक्कानिनु भयो। मान्छे परेपछि थाहा हुन्छ अरे को आफ्नो को बिरानो, तर आफ्नाको नाम लिने बित्तिकै साह्रै भक्कानिनु भयो तपाईँ। किन
त्यस्तै छ। अब के अब कोही भेट्न आउँदैन। अब मलाई कुष्ठरोग लाग्यो होइन, टिबी रोग लाग्यो होइन है, कसैले मलाई भेट्न हुँदैन अरे भन्ने। अनि मलाई भेट्न कोही पनि आउँदैन।
क्यान्सर लागेको मान्छेलाई भेट्न हुन्न भनेर
भेट्न नआउने रे। अनि कोही पनि भेट्न नआउने। अनि मेरो नानी त आउँथ्यो कहिलेकाहीँ, अनि उनीहरूलाई पनि हुँदैन जानु भनिदिने। अनि म जुनसुकै अवस्था पनि बेडमा सुत्यो, डाइरिया हुन्छ, भुइँमा सरेर सुत्यो, अनि रातभरि छचादर लुगा हुन्छ। अनि बिहान उठेर थर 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 काम्ने, आफै धुने हो, आफै धोयो। अनि त्यसपछि सक्दै नसकेपछि अनि त्यो अगाडि स्टारमा गएर सलाइन पानी लगाउँछु अनि आउँछु। अनि तिमीले त्यसरी अहिलेसम्म त्यसरी नै धानिरहेको छु।
त्यसरी नै धानिराख्नु भएको छ।
मेरो आफन्त छ भन्न नि मन लाग्दैन मलाई। अनि खोइ के अरे एक दिन त कमसेकम यो 16-17 महिना बिचमा एक दिन त जाऊँ न हो भन्ने त हुन्छ नि है।
मुख मात्र देखाइदिए पनि धेरै ठुलो हौसला हुन्थ्यो तपाईँलाई
मुख मात्रै देखाइदियो भए पनि हुन्थ्यो। छैन, कोही पनि छैन, नितान्त एक्लै लडिरहेको छु। तर पनि म घिसेर लत्रेर फोहोरी भएर चाहिँ हिँड्दिनँ है। अनि मान्छेले झस्सै हेर्दा त यसलाई क्यान्सरै भएको छैन भन्छ क्या।
जस्तो देखिन्छ
अनि बेडमा सुत्दा सबै किमोहरू ठिक पाऱ्यो, अनि मान्छे लिएर आऊ भन्नुहुन्छ। अनि आफै सुत्दिँदाखेरि तिमी पनि बिरामी हो र भन्छ क्या। अनि हस्पिटलमा पनि अनि के बिरामी भनेर रुँदै रुँदै बस्नु पऱ्यो म बेडमा भनिदिन्छु।
हस्पिटलमै पनि। अब अहिले त त्यसो भएपछि 4-5 ठाउँमै क्यान्सर भएको छ।
हजुर।
अनि त्यो 4-5 ठाउँको समस्या चाहिँ के छ? त्यस्तो घाउहरू पनि देखा परेको कि भित्रभित्रै सबै
अहिले त घाँटीको र काखीको निको भयो, अनि करङमा ढाडमै यहाँ नि देखिन्छ भाइ। अनि ढाडमा छ। अब जे जुन हुन नहुने झन् खतरा बोनमा छ नि त अहिले त। अनि अब डक्टरलाई सोध्यो भने अब डक्टरलाई नै थाहा छैन उपचारको विधि कतिसम्म भनेर,
भन्नाले केही टुङ्गै छैन।
टुङ्गै छैन। अनि लाग्छ एकचोटि त किमो लगाएँ मैले, अर्कोचोटि लाउनु पाउला नपाउला, म बाँच्छु कि बाँच्दिनँ। अनि लाग्छ मलाई यतिका सङ्घर्ष गरेको छु नि मैले, यतिका सङ्घर्ष गर्दाखेरि म बाँचेर गरेर खाएको देखाउन मन छ क्या आफन्तहरूलाई। मलाई यति चित्त दुखेको छ।
मान्छे समाजमा भन्छन् नि क्यान्सर लागेपछि बाँच्दैन मान्छे भनेर झन् मनोबल गिराइदिने हाम्रो समाजमा मान्छेहरू धेरै छन्।
एकदम मनोबल गिराइदिने, मेरो त भेट्नै जान हुँदैन है भन्ने। अनि कस्तो खालको क्यान्सर लागेको रहेछ है भन्छु म। क्यान्सर सरुवा रोग नि होइन। अनि त्यति फेरि ल उनीहरूको मनमा आउन मन थिएन भने त्यो पनि नभनिदिँदा हुन्थ्यो क्या, मेरो चित्त नदुखाइदिए भइहाल्थ्यो नि होइन।
प्रत्यक्ष त सुन्नु भएन, कसै मार्फत सुन्नुभयो तपाईँले?
प्रत्यक्ष सुनेको मैले, प्रत्यक्ष सुने हुँदैन भनेर।
प्रत्यक्ष सुन्नुभयो।
ठिकै छ।
अब बाँच्यो भने गरेर देखाउला, मऱ्यो भने त तिमीहरूकै कुरा नै जित भयो भनेर।
डाक्टरले के भन्नुभएको छ त्यसो भए चाहिँ निकोको यति समयमा यति यसरी भन्ने उपचार विधि अथवा केही भन्नुभएको छ, कन्फर्म केही हुने कुरा गर्नुभएको छ कि डाक्टरले पनि तपाईँ जबसम्म उपचार गर्नुहुन्छ हुन पनि सक्छ नहुन पनि सक्छ त्यस्तो केही भन्नुभएको छ कि?
डक्टरले चाहिँ अस्ति बोन स्क्यान गरेँ, अनि बोनको त्यहाँ स्क्यान गर्ने, बोन स्क्यान गर्ने त्यहाँ डक्टरले पनि पहिलाभन्दा ठिक भएको छ भने। अनि डक्टरले पनि तपाईँको त ठिक हुने क्रममा छ दिदी, तपाईँ औषधि पुरा गर्नु, उनीहरूले त त्यही त भन्ने हो नि होइन र, औषधि भने जति गर्नु, भने जति टाइम तपाईँ ठिक हुनुहुन्छ, तपाईँको आयुसम्म बाँच्न सक्नुहुन्छ, तपाईँले पैसा खर्च गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भने म चुपचाप लागेँ। के भन्नु,
उमेर कति भयो उमेर चाहिँ?
मेरो 40 वर्ष भयो। हजुर।
अब जस्तो कि मान्छे पैसा केही पनि होइन भन्छन् मान्छेहरूले होइन, बाँच्नका लागि त पैसा चाहिने रहेछ,
पैसा सबै थोक बाँच्न, पैसा सबै थोक हो मेरो लागि चाहिँ, पैसा सबै थोक, पैसा छ सबै छ, पैसा छैन कोही पनि छैन।
पैसा छ सबै छ। आज रोगसँग लडिराख्नु भएको छ, सायदै तपाईँ रोगसँग लड्नुहुन्न थियो, तपाईँसँग धेरै पैसा हुन्थ्यो भने त तपाईँको आफ्ना भनिएकाहरू त पछि लाएर आउँथ्यो होला नि त।
आउँथ्यो होला नि भाइ, कति भन्छन् यत्र वर्ष काठमाडौँ बसेर केही गर्न सकेन होइन। मैले 71 सालमा आफन्त कसैलाई पनि भनेन, मैले भक्तपुरमा जग्गा किने, 4 आना जग्गा किनेर पास गर्न, भोलि पास गर्ने भन्दाखेरि आज भक्तपुर त्यतिखेर त एकदम केयर गर्थ्यो नि त, भक्तपुर हस्पिटलले बोलायो तपाईँ आउनुहोस् भनेर। अनि गएको क्यान्सर भएको तपाईँलाई भन्यो, अनि त्यो जग्गा नि फिर्ता गऱ्यो हामीले। अनि त्यसपछि 10 वर्ष त्यो गऱ्यो। अनि फेरि यसपालि नि पोहोर पनि अब त केही होला भन्ने थियो, छोरी छोरा भन्ने त त्यस्तै हो है, ब्याकग्राउन्डमा म जान्नै मन लाग्दैन क्या। अनि
त्यसो भए तपाईँले यति त भनिदिन सक्नुहुन्छ कि तपाईँ आफ्नो जोडी बाहेक अरूको नामै लिन चाहनुहुन्न।
लिनै जान्न म, मेरो बुढा बाहेक कसैको नाम लिनै जान्न म। जे गर्नु भएको छ, जति वर्ष 10 वर्ष दुबई बस्नुभयो, 10 रुपियाँ पनि बचत छैन, मलाई नै खर्चेको अहिलेसम्म।
के भन्नुहुन्छ उहाँले चाहिँ? म बचाएरै छोड्छु, मैले सकुन्जेलसम्म तिम्रो सास हुन्जेलसम्म बचाउँछु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
के अरे अब त धेरै खर्च नि छैन, नगर्ने भन्दाखेरि त्यस्तो नभन्, मनोबल घटाउनु हुँदैन, के अरे आफू अगाडि बढेर निको भएर दह्रो भएर देखाउनुपर्छ, रोएर हिँड्नु हुँदैन, नरो, म सकेसम्म गरिहाल्छु, नसकेको तैँले पनि यताउता गर भन्नुहुन्छ।
यताउता के गर्ने, तपाईँ त केही गर्नै सक्नुहुन्न, आफै खाना बनाएर खाने अवस्था छैन।
यताउता भन्नाले कसैले दिन्छ कि होइन, त्यही हो,
आखिर पैसा दिने मान्छेले पनि त भन्छ होला त क्यान्सर लागेको छ बाँच्दैन होला, म हामीले पैसा किन दिने भन्ने त्यस्तो तितो यथार्थ अथवा तितो कुराकानी कसैले गरेको गरेन तपाईँसँग? जहाँ कसैले भन्दाखेरि पनि त्यस्तो कोही हुन्छ नि, त्यस्तो भनेको छैन।
त्यस्तो त भनेको छैन। मलाई यो एनआइसी एसिया ब्याङ्कमा बोलायो होइन, अनि त्यसपछि बोलाउनु त बोलायो, अनि गएँ। त्यसपछि कसको पैसा पनि निकालिदिन थियो, अनि गएको, तपाईँलाई यस्तो भएको अरे हो दिदी भनेर, हो भने मलाई त एनआइसी एसियाले 100 रुपियाँ दिइरहेको के, यो पैसा तपाईँलाई तपाईँ नै राख्नुहोस्, यो एक एक सय गरेर बढाएर केही गर्नुहोस् भनेर छोडेर आएँ मैले। अनि 100 रुपियाँ दिनलाई पनि मान्छे बोलाउँछ त। अनि त्यही हो, म हिँडे पनि
एनआइसी एसियाले के सहयोग भनेर 100 रुपियाँ दियो?
100 रुपियाँ दिएको, अनि मैले त्यही मान्छेलाई फिर्ता दिएर आएँ। यो 100मा 100 100 थप्दै गर बाबु, तिमीले केही गरेर खान्छौ भनिदिएँ। अनि मलाई एकदमै गाह्रो हुने, 3 दिनसम्म त मैले खाना खानै पाइनँ क्या क्यान्सर हस्पिटलमा। अनि त्यसपछि अब त मर्छु होला म भनेर बुढोलाई पनि बोलाएँ, अनि मर्दिनस्, म त हारिसकेको थिएँ मैले, अब मर्छु म भनेको थिएँ, कसैलाई पनि भन्नु बुढोलाई भने।
भन्नाले हिम्मत हारिसक्नु भएको थियो।
अनि तैँले खाना खानु पाएको छैन त्यही भएर हो, अनि मभन्दा धेरै बुढो रुने क्या फेरि, तैँले खाना खान पाएको छैन त्यही भएर हो, खाना खा, कसैलाई ल्याइदियो भने भन्दाखेरि कोही नआउने है। अनि खाना खाएँ, अनि घरमा आएर खाना आफै पकाएर खाएँ, चामल पकाएर। अब त बाँच्छस् होला नि भन्नुभयो कि, अँ अब त ठिक भइसक्यो म भन्ने। अनि रिङ्गाडो लागेर हिँड्दा पनि खुट्टा कहिले यता कहिले उता लरबरिन्छ होइन।
अनि ब्लड खोजेको छु, हिँडेको छु, औषधि खोजेको छु, भित्र पाउने, भित्र औषधि पाउँदैन, बाहिर किनेको छु, लाइन यति सबै सबै आफै भाइ।
सबै आफै
अनि भित्र औषधि भने जति पाउन बाहिर गएको छु, अनि भित्र लाइन लाग्नुपर्छ 1 घन्टा। अनि म अनेक तरिकाले म अगाडि नै जान्छु क्या भाइ। अनि बाहिर किन्दा पनि म अनेक हरेक कुरा बनाएर नि म अगाडि नै पुग्छु, म पछि परेर चाहिँ हिँडेन होइन।
हिम्मत अझै हार्नु भएको छैन। अब कुराकानीको हामी अन्तिम चरणमा छौँ दिदी। जस्तो कि पछिल्लो समय ब्रेस्ट क्यान्सर धेरै महिलाहरूमा भइरहेछ होइन, अहिले क्यान्सरको बिरामी पहिलाको भन्दा वात्तै बढेका छन् होइन। अनि मान्छेले के कारणले हुने रहेछ, अरूलाई सल्लाह दिन पर्यो भने के भन्नुहुन्छ र क्यान्सर लाग्न बित्तिकै मान्छे मरिहाल्छ भनेर जुन हिम्मत घटाउनेवाला छन् उनीहरूलाई के भन्नुहुन्छ?
क्यान्सर लाग्ने बित्तिकै मान्छे मर्दैन भाइ है। मर्ने भनेको बुढाखाडा, त्यस्तै बुढाखाडा
जसले लड्न सक्दैन रोगसँग।
किमोले त मान्छेलाई त सिद्ध्याउँछ नि त। म त
तपाईँ त कपाल पनि सबै झरेको थियो होला नि।
सबै झरेको थियो, 71 सालमा नि सबै झरेको थियो।
किमोथेरापी
अनि अब त्यो जस्तै बलियो मान्छे पनि भर्खरकै पनि, म त राम्रोसँगको मान्छे क्यान्सरको उपचार गरेपछि त सिकिस्त हुने हो कि। अनि जस्तै बलियो मान्छे पनि किमोलाई पचाउन सकेन भने त्यो मान्छे मर्छ, किमो धान्न सकेन भने त्यो मान्छे गयो। अनि मैले त जसरी तसरी मैले त बरु जाउलो पकाएर 3-4 दिनलाई भने नि पकाउनु भएन भने फ्रिजमा राखिरहेको थिएँ। अनि त्यसो गरेँ। अहिले पनि मैले भात पकाएको छैन भाइ, मैले अहिलेसम्म भात खाएको छैन।
12-1 बज्न थाल्यो, अहिलेसम्म खाना खानु भएको छैन।
अहिले पनि म पैसाकै खोजीमै हिँडिरहेको थिएँ क्या।
कहिले हो अब हस्पिटल जाने?
अब जानुपर्छ, अब 4 दिनपछि जानुपर्छ। अनि
जाने बेला भइसक्यो हस्पिटल, केही जुगारै छैन।
छैन, त्यही भएर म अहिलेसम्म मैले भात पकाएको छैन, खाएको पनि छैन। अनि म पैसाकै खोजीमा हिँडिरहेको थिएँ। अनि त्यही भएर आफन्त टन्नै छ क्या, तर मेरो लागि कोही पनि छैन।
के भन्नुहुन्छ तपाईँलाई हेरेर?
अनि मलाई चाहिँ के लाग्छ भने मलाई हेरेको छैन नि कसैले, उनीहरूलाई हेर्न पाओस् क्या, उनीहरू बिरामी हुँदाखेरि मैले एकदम स्याहार गर्न पाओस् क्या, सक्दो छ स्याहार गरेर गर्न पाओस् जस्तो लाग्छ क्या मलाई। म गाली गर्दिनँ, चढाइ पनि दिँदिनँ, उनीहरूलाई पनि त्यत्तिकै पुगोस्, भरिपूर्ण होस् होइन। त्यही हो, मान्छे नहुँदासम्म आफन्त भएपछि को हो को, त्यही हो।
के भन्नुहुन्छ तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई?
अब दर्शकहरूलाई के भन्नु, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। मेरो फोर स्टेजको क्यान्सर हो, 4 ठाउँमा क्यान्सर छ। म जसरी हिँडे पनि, जसरी गरे पनि, म रुँदै हिँडे पनि, बलियो भएर हिँडे पनि म एक्लै हो। जसरी हस्पिटल जाने पनि एक्लै, भर्ना भएर बस्ने पनि एक्लै हो। अनि हजुरहरूलाई इच्छा लाग्छ, माया लाग्छ, दया लाग्छ भने सहयोग गरिदिनु होला। हजुरहरूको 2-4 पैसाले मलाई धेरै नै हुनेछ, अरू त के भन्नु होइन, त्यही हो।